तर जति पनि छ, कति त लामो समयदेखि छ, कति होइन भर्खर आएको एक दिनमै चिन्जान भएको छ होइन, आउनु पाएको छैन, ढोकैबाट लतारेर आएर यहाँ क्लास बस भनेर भनेको छ, को होला यो, के हो यो, कहाँ के भइरहेछ भनेर केटाहरू दङ्ग पर्थ्यो। वान एन्ड अन्ली एम भनेको अब यहाँ चाहिँ तपाईँहरूको रिसोर्स पर्सनहरूले पढाइरहनुहुन्थ्यो, तपाईँहरूको साइन्टिस्टहरू भनौँ होइन, तपाईँहरू भोलि त्यो विज्ञ हुनुहुन्छ र त्यो भ्यालु बुझ्नुहुन्छ। अनि मलाई चाहिँ कस्तो पड्किन्थ्यो भने तपाईँहरू मात्र होइन, यहाँ नआएको जति रिटर्न पास भएको छ, अब अबको इक्जाम भनेको त्यस्तो खालको इक्जाम हो, यिनीहरूले अब हामी रिटर्न पास भइसक्यौँ, अब हामी लकडाउन के हामी इन्सपेक्टर भइसक्यौँ भन्ने त्यो फिल छ कि धेरै जसोलाई, किनभने कोटाभन्दा कम हुन्छ हामी पास भइहाल्छौँ भन्ने, अनि पछि गएर लास्टमा फेल हुन्छ, त्यो फेल हुने पीडा चाहिँ मैले बोक्थेँ कि। अनि यहाँ सेकेन्ड सेकेन्डको भ्यालु चाहिँ मैले फिल गर्थेँ र ए आऊ भन्दै घरमा बसेका मान्छेलाई पनि एक दिन आएन भने अर्को दिन बोलाएर पनि है कल गरेर ए आऊ न भनेर गर्थ्यो। तर तपाईँहरूले देखिहालेछ यो लाइफ होइन, हामी जन्मिने प्रोसेस जसरी जन्मिएको थियो त्यही तरिकाको अबको होइन करियर, फर्दर करियर हो। र अझ तपाईँहरू त अझ ठुलो कम्पिटिटर हो, भोलि यहाँबाट आइजी एकजना बन्ने हो होइन, डिआइजी भन्दाखेरि एकदमै सेलेक्टेड भएर जाने हो होइन, एआइजी भन्दाखेरि त्यही कम्पिटिसन तपाईँहरूकै बिच हुन्छ होइन त, हो कि होइन? कम्पिटिसन त छ नि, तर पनि त्यहाँनिर हेल्दी कम्पिटिसन हुनु पर्यो, एउटा हिरो हुनु पर्यो होइन, सबैजना हिरो हुनु पर्यो, इन्डिभिजुअल हिरो। अनि त्यसको भ्यालु बुझेर चाहिँ मैले खास तपाईँहरूलाई दुःख दिएको हो। र यो तपाईँहरूको रिजल्ट आउँदाखेरि सबैभन्दा खुसी हुने मध्येको एक म पनि हो होइन। तपाईँहरू सबैजना अब मान्छेहरू हामी सायद यो पहिलो धेरै पहिलेको डेस्टिनी हुनुपर्छ, मैले पनि थुप्रो कुरा सेक्रिफाइस गरेर यो डिक्यान खोल्नुको उद्देश्य भनेको I am a founder of this institution र मेरो उद्देश्य भनेको one and only aim is to contribute my nation होइन। म थुप्रो देशहरू घुम्दाखेरि त्यहाँ नेपालीहरूलाई हेपेको देख्दाखेरि अनि त्यो पीडा मैले नेपालमा युवाहरूलाई ट्रान्सफर्म गर्नुपर्छ, अलिकति भए पनि इन्हान्स गरेर, अलिकति भए पनि क्वालिफाइड बनाएर होइन, विश्वको जुनसुकै ठाउँमा जाँदाखेरि पनि नेपालको पहिचान फर्किन्छ होइन भन्ने हिसाबले चाहिँ यसको स्थापना भएको।
एक्सक्युज मी सर, सानो कुरा थियो।
हजुर सर भन्नु न प्लिज।
सर, आज अब गुरु पूर्णिमा दिन छ, अब सबैजना टिचरहरू रिप्रेजेन्ट गरेर चाहिँ सबैजना तर्फबाट हामी सर एउटा सानो खाजा दिएको छ हामीले। Happy Guru Purnima sir.
You all are my teachers है। I have very big respect to you.
सबैजना तर्फबाट सर यो एकदमै।
Thank you. तपाईँहरू सबै मेरो लागि मेरो शिक्षकहरू, मैले तपाईँहरूबाट धेरै कुरा सिकेको छु, गोविन्द सरबाट धेरै सिकेको छु, मिश्रबाट छुट्टै, काफ्लेबाट छुट्टै, तपाईँहरूबाट एक एक कुरा मैले धेरै सिक्न पाएको छु। त्यसको लागि you people are my teachers, so happy Guru Purnima to you all. अनि डिक्यानमा मैले कटुवाल चिफ साहब भयो, आइजिपी शैलेन्द्र कुमार श्रेष्ठ भयो, उहाँहरूले धेरै होइन तपाईँहरूले लाइफमा थुप्रो होइन भ्रष्ट काम पनि गर्नुभयो होला, राम्रो काम पनि गर्नुभयो होला, अनि कति पाप कर्म कति पुण्य गर्नुभयो होला। अब पुण्य गरौँ होइन, तपाईँहरूले यति पैसा दिनुहोस्, मैले यस्तो काम गर्न लाएँ, यस्तो यस्तो गर्दा होइन के हुन्छ भनेर सल्लाह पनि गऱ्यो, ल गरौँ भनेपछि ल यति यति पैसा दिनुहोस्, त्यो चाहिँ तपाईँहरूले रिटर्न पुण्य होइन कि योबाट होइन तपाईँहरूले सर्भिस गर्ने हो, देश युथहरूलाई ट्रान्सफर्म गर्ने हो भनेर यही नै हो मैले होइन सुरु गरेको। अनि त्यसपछि 5 लाख चिफ साहबसँग, 5 लाख अर्को आइजी साहबसँग यसरी लिएर यो संस्था जन्मिएको। बाहिरबाट हेर्दाखेरि अब तपाईँहरूले देख्दाखेरि ओहो मनी माइन्डेड थोरै एक हप्ताको पनि मैले त ट्रुली तपाईँले हेर्नुहोस् डिक्यानको पेजमा तपाईँहरूको रिटर्न सिद्धिएको भोलिपल्टदेखि यहाँ क्लास गराएँ अमृत, भोलिपल्ट अमृतहरूलाई कल गरेर साथीहरूलाई बोलाउ भोलिदेखि क्लास है आऊ है भनेर, किनभने यो 2 वर्षमा पनि नसिद्धिने कोर्स छ नि त, कति छ तिमीहरू सिक्नलाई त त्यहाँ। अनि आएन दुई चारजना भयो, अनि हामी 2-3 दिन यसो बस्यौँ, त्यसपछि फेरि रिजल्ट आएपछि गर्ने भने तर रिजल्ट अब यति बेला आउँछ भने लोकसेवासँग कोअर्डिनेट गर्दै अनि अझ रिजल्ट हुनुभन्दा अगाडि एक हप्ता अगाडि जस्तो होला होइन अपिलहरू आएको। सो मैले त त्यसको भ्यालु बुझेर त्यसरी गरेको थिएँ। अब तपाईँहरू आयो 2 दिन आएर पनि कतिले 4000 5000 तिरेको छ, बिचरा मलाई नै पीडा भएको छ हुन त होइन। हामीले फेरि त्यसमा फेरि मैले एक्स्ट्रा थपेर सरहरूलाई दिएको छ पैसा चाहिँ, फेरि बुझ्नु नि कि तपाईँहरूबाट उठेको पैसाले पुगेको छैन। अनि हेर्दाखेरि ओहो राजेन सरले पैसा लुट्यो भन्ने पनि होला कति होइन। र तपाईँहरू जति पनि यहाँ आउनु भएको छ यो रुमभित्र, त्यो चाहिँ साँच्चीकै इन्टिग्रेटेड मान्छे, एकदमै ट्रुली हिरो, एकदमै आउटस्ट्यान्डिङ पर्सनालिटीहरू छ। त्यो फिल्टर हुन्छ। अस्ति हामीले केही गर्नै पर्दैन, यही एक्सपेरिमेन्ट हेरौँ न। मैले क्लासमा तपाईँहरू आउनु भएको थियो, कतिजना थियो, ल come on want to become class captain भनेर मैले फ्लोरमै फालेको क्वेसन हो, अच्युतले यस भने हो होइन। मैले अझ एक दुईजनालाई अझ ऱ्याङ्क मैले प्रेडिक्ट गरेको छु, मेरो रिजल्ट यहाँ छ छुट्टै, बुझ्यो। अनि उसलाई रेस्पोन्सिबिलिटी बहन भयो, अरू अरू कुराहरू होइन, उसले बियर गर्यो। अनि तपाईँहरूकै साथीहरूसँग सोधे हुन्छ होइन, यो यसपालि कसले जित्छ भनेर त्यो इन्सर्भिस केटाहरूसँग म कुरा गरेको छु। अच्युतले आउन सक्छ, अनि छोरीहरूलाई पनि ऱ्याङ्किङमा राखेको थिएँ मैले होइन, उनीहरू माथि आउन सक्छ यो कुराले भनेर मैले प्रेडिक्ट गरेको थिएँ।
एकदमै ल
नम्बर 1 अच्युतलाई राखेको थिएँ होइन, किनभने उसको जोस, उसले पहिले नै त्यो लिडर भनेको को हो, हिरो भनेको को हो, अरूभन्दा एक स्टेप, वान स्टेप अहेड हो कि।
आइपुग्यो है। भइसक्यो, कोही छैन नि त्यो आज? अरे ल good evening.
Sir happy Guru Purnima.
तिम्रो यार एकदम चाहिँ ल thank you. खै हाई ल म एउटा कार्यक्रममा थिएँ हेर न, छोडेर आएको। ल बस्नुहोस्। आज कोही छैन अरू?
हजुर जज सर आउँदै होइसिन्छ, हजुर बाबु जज सर, Bharat जज सर बाहिर होइसिँदो रहेछ।
हाम्रो भरत सर Okay okay okay, ए प्लिज सिट डाउन.
हजुर
हाम्रो सशस्त्रका भविष्यहरू है,
तपाईँहरूको रोल मोडल भोलि।
यस्तै गरेर भर्ना गरेको टोली डिआइजी भइसक्यो। सिसम एकको मेरो म आफै बसेको थिएँ। टाइम जस्ट फ्लाइज के। सिसम एकको टोली,
यो अहिले कति सिसम हो?
सिसम एकको डिआइजी भइसक्यो। सिसम दुईको 11 कि कतिजना एसएससी भइसक्यो। पछि फेरि 17 वर्षसम्म इन्सपेक्टरै हुँदैछ। अहिले अस्ति नै डिएसपी भयो अरे, त्यो बिचमा ऊ नमिलेर कि। ओके, म एकछिन यसो कति कति बाबु के आउला छ?
हजुर सर,
बर्खा पनि आउनुभयो।
हजुर। ल अच्युत र अञ्जना। अञ्जना,
हजुर sir.
how is your life going on? मलाई तिम्रो साह्रो माया लाग्थ्यो अञ्जना, तिमी एकदमै आउटस्ट्यान्डिङ मान्छे हो। लास्ट इयर है उसले चाहिँ क्याडेटमा दिएको थियो, साह्रो पीडा हुन्छ क्या त्यो, तिमीहरूले बुझ्दैन, भोलि तिमीहरू गुरुबा बस्यो भने बुझ्छ होला त्यो कुरा है। त्यो स्टुडेन्टको पिर चाहिँ यस्तो पेन हुन्छ, आफ्नै छोराछोरी आफ्नै भाइ भतिजा जस्तो फिल गरे हुन्छ हामीले होइन। अनि सफल हुँदाखेरि सबैभन्दा बिस्मात भोग्ने चाहिँ हामी हो कि, ए पास हुन्छ बी फेल हुन्छ होइन, एकैसाथ हर्ष र बिस्मात भोग्नुपर्छ होइन, पीडा। अञ्जना मेरो सबैभन्दा प्यारो मैले देखेको एउटा राम्रो छोरी हो, उसँग एकदमै धेरै इनर्जी छ। लाइफमा जे हुन्छ राम्रै हुन्छ। तपाईँ अहिले सफल हुनुभयो होइन, लकडाउनभन्दा त मैले यता इन्सपेक्टर धेरै माथि देख्छु। सो कङ्ग्रेचुलेसन छोरी है। तिमीलाई मैले फोन गरेर पनि बोला आऊ यहाँ सेसन चलिरहेको छ भने, तर तिमीले पहिले धेरै राम्रो भइसकेको थियो, पहिल्यै आउटस्ट्यान्डिङ थियो त्यति बेलै, तिमीलाई कसैले क्र्याक गर्न सक्नुहुन्थ्यो, खै कहाँनिर बिग्रियो, अहिले जे भयो राम्रो भयो है।
Thank you sir.
ल बधाई छ, बधाई छ।
अब ल ल विज्ञानले त लाई त तिमीले सधैँ सम्झिनुपर्छ है।
Niru, Niru, Niru and Achyut please come on the floor.
कतिको राम्रो, ल बस है, कति राम्रो, कति खुसीको दिन। ल अनि एउटा त्यो समिल कि सनिल भन्ने मगर चाहिँ फेल भयो कि जस्तो लाग्छ मलाई। अन्ट सन्ट बोल्दैछ क्या त्यसले। कहाँ छ? यहीँ छ? छैन होइन? कतिजना फेल भयो अरे?
नौजना।
हामी कहाँबाट यहाँ आउनेमा त्यो एउटा समिलको याद छ मलाई, त्यहाँ फोन गरेको थियो। तिमीलाई त याद छैन होला। औ
हजुर सर।
सनिल कि के अरे, के नाम के मगर?
समिल मगर। समिल मगर।
कहाँ उसको घर? ओखलढुङ्गा। त्यो चाहिँ फेल भएछ। अरू को फेल भयो? एउटा समिल, मलाई त्यो एउटा खबर गरेको थियो, अर्को मसँग ऊ पनि छैन। अरू को फेल भयो? फेल भयो कोही?
कमन
मैले सम्झेको
ए प्रेम भयो। प्रेमराज रावल।
प्रेम प्रेम
सुदर्शन।
प्रेम सुदर्शन।
ल Achyut please be right on आइसाब है।
कसरी हजुर
यिनीहरूलाई चाहिँ तिमीहरूको एज अ होइन रिप्रेजेन्टेटिभ गराएर छोरोबाट अहिले 46 जनामा फर्स्ट जेन्टलम्यान अफिसर क्याडेट हजुर Achyut Subedi from Dang, please be seated with Aisa.
ए okay, बस बस।
Niru छोरी अहिले 3जना छोरीमा निरु चाहिँ ऱ्याङ्किङै हो नि होइन छोरो यो मेरिट महिला तर्फबाट ए सीता 7 नम्बरमा छ है, सीता खुल्लाबाटै छ।
मेरिट अर्डरमा निकाल्दैछ। मैले त तिमीले खबर गरेनौ, एकजना आउनु तिमीहरू अफसरले फोन गर्यो मलाई।
ओके सो सीता प्लिज आउनु यो हामी एउटा तिमीहरू भोलि गएर कल्चर हो यो हो, यो हामी अहिले एकदमै अनफर्मल प्रोग्राम हो यो होइन, just we are family members and we are sharing love and happiness with you है। सीता सुर्खेतबाट अनि प्लस 2सम्म आर्मी स्कुलमा होइन छोरी 10सम्म, र उसको मेहनत चाहिँ साँच्चीकै आइरन लेडी भनेर चिनिन्छ। उसले ठुलो मेहनत गरे, उसको साथीहरू अहिले पोहोर साल फर्स्ट भएर पुष्पा बानिया चाहिँ सँगै उसको ब्याचमेट अहिले ट्रेनिङ गरिरहेको छ एपिएफमा।
ए साल
अब दिदीबहिनी सँगै हुने भयो।
पछ्याइहाल्यो नि।
प्लिज बी लेफ्ट अन है छोरी।
ल बस।
Okay thank you, be seated here.
ल तिम्रो सबै आएछ, यिनीहरू सबै आएछ, ठिक छ, बस बस।
भोलि तपाईँहरू देश बोकेर हिँड्ने होइन, संसारमा नेपाललाई चिनाउने त्यो हिरो हो। सो तपाईँ अब no more Amrit Ghimire, only this much, no more you people, you are representing nation, you are nation hero, wherever you go you are है नेपाल विथ you. So अब चाहिँ धेरै चेन्जेस आउन जरुरी छ। अब त्यो चाहिँ झिल्का हेऱ्यो ढुङ्गा होइन मूर्ति बन्ने, अब तपाईँहरूको ट्रेनिङले चाहिँ एकाडेमीले चाहिँ विशेष इन्टरनेसनल लिडर तपाईँहरूलाई त्यहाँनिर गएर साइन गर्ने, पोलिस गर्ने, अरू के के गर्ने सब कुराहरू गरेर एउटा इन्टरनेसनल हिरो बनाउन बाँकी नै छ। तपाईँहरूले कहिले पनि नबिर्सिनु होला, भोलिको दिनमा आउने च्यालेन्जेसहरूलाई चाहिँ अहिले जसरी तपाईँहरूले यो छोटो इक्जाम होइन फेस गर्नुभयो, त्यस्तै गरेर जति पनि च्यालेन्ज लाइफमा आउँछ, जसरी तपाईँहरूले ट्याकल गर्नुभयो कमान्ड टास्कहरू, सेम त्यही तरिकाले I can make it. अहिले अच्युतले भर्खरै भने भाइ बहिनीहरूले सुन्नुभयो होला, जब मैले रेस्पोन्सिबिलिटी पाएँ then होइन I have got different kind of confidence. अब तपाईँहरू संसारको अहिले फिल गरिरहेको छ तपाईँहरूले, म हिरो हो, म संसारको सबैभन्दा राम्रो मान्छे हो, बाबु जसरको कार्ड त्यो छोरो। सो यसले चाहिँ निकै ठुलो लाइफमा कन्फिडेन्स तपाईँहरूलाई दिइरहेछ, दिन्छ। त्यसलाई ब्यालेन्स गरेर अगाडि बढ्नु होला। ट्रेनिङमा थुप्रो कुराहरू आउँछ लाइफमा, अब अप्स एन्ड डाउन। त्यसलाई चाहिँ सबैभन्दा ठुलो कुरो हाम्रो आफ्नो प्लेटफर्म, आफ्नो हिस्ट्री सम्झेर अगाडि बढ्यो भने चाहिँ त्यसले सजिलो बनाउँछ। तपाईँहरू जस्तै यहीँ हाम्रै भाइ बहिनीहरू इन्सपेक्टर भए, पहिले नहुनसम्म के के न थियो, नेपाल पुलिसमा दियो बिग्रियो, त्यसपछि एपिएफमा गयो, त्यसपछि एपिएफमा गएर 5 वर्ष सेवा गरिसकेपछि अहिले युएन मिसनमा छ एफपियुमा। तर त्यहाँभित्र गइसकेपछि फेरि प्रोफेसनल फ्रस्ट्रेसनहरू होइन, म त एपिएफ छोडेर अब निजामतीतिर जान्छु, उपसचिव तयारी गर्छु भन्ने मान्छेहरू पनि छन्। त्यो भएर जुनसुकै फिल्डमा पनि तपाईँहरूको होइन फ्रस्ट्रेसन, प्रोफेसनल अप्स एन्ड डाउनहरू आउँछ। त्यसले गर्दा त्यसलाई चाहिँ ओभरकम जसले गर्न सक्छ त्यो मान्छे चाहिँ भोलि गएर आइसाब जसरी होइस्यो होइन, भोलिको लिडर, भोलिको त्यो संस्थाको हिरो तपाईँहरू हुने हो। कहिले पनि आफ्नो प्लेटफर्म, आफ्नो विगतलाई चाहिँ बिर्सिनुहुन्न भन्ने लाग्छ। हामी अहिले यो प्रोग्राम अलिकति ढिला भएकै हो, मैले तपाईँहरूसँग 15-20 मिनट मात्रै ल्याएको हो र टाइम किल गराएको चाहिँ we are waiting यो रिसोर्स पर्सन होइन, बाबु साहबले तपाईँहरूलाई कन्फिडेन्स हालिदिएको भएर हामी कुरिरहेको। अब सर आउँदै गर्छिन्छ। आजको विशेष पर्सनालिटी, तपाईँहरूको रोल मोडल फिगर, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र कुमार आइस सर आइसकेको छ। त्योभन्दा ठुलो कुरो तपाईँहरूलाई अरू होइन के नै हुन्छ र उहाँलाई हेरेर उहाँको बियरिङ, उहाँको होइन त्यो इनर्जी लेभल तपाईँले क्लास पनि लिइसक्नु भएको छ, त्यही नै मोर देन इनफ छ तपाईँहरूको लागि भोलि ड्रिम होइन, भोलिको फ्युचरको लागि। सो यो एकदमै इन्फर्मल प्रोग्राम भएको हुनाले सरले भाइ बहिनीहरूलाई टोकन अफ लभ खादा टक्राएर आशीर्वाद दिइदिनु हुन मैले विशेष आग्रह गरेँ। हाम्रो डिक्यानको बोर्ड मेम्बर डिएसपी हिरा गिरी सर होइसिन्छ, सरले सहयोग गरिदिएको
अब जसम नआउने रे।
होइन, आउँदै होइसिन्छ यो हामी।
तपाईँ
Okay, let's
ल you cover the name.
okay. Achyut Subedi
ल के पहिला टिका लगाइदिने होइन।
हाम्रो डिक्यानबाट चाहिँ जम्मा जम्मै 47जना लिगल अफिसर सहितमा चाहिँ यहाँ 37जना आउनु भएको छ होइन।
कङ्ग्रेचुलेसन्स है,
एक दिन, दुई दिन, तिन दिन अनि अन एन्ड अफ गरेर त्यसमा चाहिँ अच्युत सुवेदी सर यो 46 मध्येको एक नम्बर हजुर है।
भेरी गुड। ल डिक्यान हो नि त अनि होइन, बस
अच्युत यतै बस्नु भयो। त्यसै गरेर अमृत घिमिरे सेकेन्ड म्यान, अमृत घिमिरे भाइ 2 नम्बरमा अर्घाखाँचीबाट, 3 नम्बरमा रमेश जोशी, रमेश जोशी 4 नम्बरमा अन्जल विष्ट,
घर पनि भन्ने जानु अरा कङ्ग्रेचुलेसन्स है। अन्जल
जगन्नाथ पौडेल, सीता महतारा,
ल है, एउटा कुरा याद छ कि मलाई मान्छेलाई नयाँ मान्छे बनाउन लाज लाग्दैन होइन? हो, you said that. उसमा ल मैले सम्झिन्छु नि। गुड, ल
मनोज केसी,
उता हेर, ल यता बस्नु।
श्याम खड्का,
ल ताली बजाउँ, ताली बजाउँ।
विशाल मिश्र, अरुणजङ छेत्री, दिपेन्द्र कटवाल, दिपेश केसी, महेश थापा,
घर कहाँ दिपेश? घर ए नेपालगञ्ज यहीँ त हो नि त है। ल त्यही भएर अनि ऊ महतारा आएको छैन?
महेश थापा,
महतारा पनि छ।
निरज महत,
निरज कहाँ छ? ए कङ्ग्रेचुलेसन्स है।
नरेश लिम्बू, अङ्कित,
उता
सुजन पोखरेल, गोविन्द कुमार सिंह, राजकुमार बस्नेत।
उता हेर, ल फोटो खिच।
यसले खिचाऊ।
ल सर प्लिज सर बस्नु हजुर, हजुर we are waiting for you हजुर।
इन्सपेक्टर साहबले लेखेर रहेछ तिमीलाई। ल ल पहिला टिका लगाइदिनु। ल ल ह्याप्पी।
होइन हुन्छ, 10 मिनटमा आइबक्स्यो हजुर।
ल
हजुर
ल
राजकुमार बस्नेत, करण कुमार कुशवाहा,
यता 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 उता हेर।
नरेश राणा, बाबु यताबाट फोटो खिच्ने।
उता
ल मेरो हात मिलाऊ। कस्तो
वासुदेव मिश्र,
ल
नरेश राणा,
ठ्याक्क त्यो नाममा
हात मिलाऊ, उता हेर,
विशाल खनाल, पर्वतराज खड्का, पर्वत छैन है, गणेश खत्री, गणेश खत्री, बाराक तामाङ,
उता हेर, हात उता।
हात मिलाऊ,
विवेक महतारा, विवेक आएन है,
नेपालगञ्ज आयो नि त।
गोविन्द प्रसाद शिवकोटी, प्रदीप राउत, जनक पौडेल,
है
गोपाल सुनारी। अब छोरीहरूतर्फ निरु मगर, प्लकसिंह राठोड, अञ्जना पाखरिन।
है।
खै ताली बजेन यार केटाहरू।
अजय ठाकुर, अजय छैन है। साजन श्रेष्ठ।
Congratulations.
डिक्यानबाट जम्मा जम्मी 47 out of 47 38 people यहाँ आउनु भएको रहेछ होइन।
उसको
धेरै थोरै यहाँबाट जे डिक्यानले सहयोग गर्न हेल्प पुगेछ।
उसको बाँकी रहेछ।
अनि आई साहबलाई पनि बधाई छ, यसपालि चाहिँ प्राडा विभाग हजुरहरूको स्थापना भएको छ, त्यसमा चाहिँ लिगल अफिसर हाम्रो आशिष काफ्ले भाइ एपिएफको पहिलो लिगल अफिसर भएर एपिएफको सेवा गर्न जाँदैछ।
ओ ए ए ए ए कतिजना भएको थियो टोटल?
ए एकजना
एकजना
ए
भाग्यमानी।
एकजना खुब ऊ थियो, अलिकति उसको त्यो के नाम हो? ल बधाई छ। अर्को एकजना चाहिँ अलिकति ल बधाई छ। ए त्यसो भए चाहिँ हाम्रो ऊ युवराजसँग काम गर्नुभयो होइन?
ल आशिष काफ्ले भाइलाई चाहिँ मैले आफ्नो अनुभव डिक्यानको बसाइ कस्तो रह्यो,
कहाँ पढेको हो आशिष?
हजुर सर, मेरो +2 नेपाल पुलिस साङ्गा, ब्याचलर्स चाहिँ पोखरा सर.
कहाँ पढेको? ए
डिक्यानको बसाइ कस्तो रह्यो र सरहरूलाई आज गुरु पूर्णिमा पनि हो, विशेष दिन, यहाँ गुरुहरूलाई पनि विशेष सम्मान thanks give गर्नको लागि र आफ्नो केही भनाइ राखिदिनु न मैले रिक्वेस्ट गरेँ आशिष भाइ प्लिज।
Thank you Anand sir. Guru Brahma Guru Vishnu Gurudev Maheshwar Guru साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आज यो गुरु पूर्णिमाको यो पावन अवसरमा हामी हाम्रा गुरुहरूको सामुन्ने एउटा हाम्रो यो जीवनको अविस्मरणीय क्षणमा हामी छौँ। सम्पूर्ण साथीहरूलाई, हाम्रो गुरुवर्गहरूलाई सबैलाई हार्दिक बधाई तथा साथीहरूलाई कार्यकाल सफलताको पनि कामना व्यक्त गर्न चाहन्छु। म कानुन अफिसरको रूपमा सशस्त्र प्रहरी बलमा आबद्ध भइरहँदा आफ्नो क्षमता, दक्षता, ज्ञानलाई सोही अनुसार संस्थामा एउटा केही गर्ने अठोटका साथ आज नाम निकालेर यहाँसम्म सफल भएको छु। यसमा हाम्रो आइजिपी सर शैलेन्द्र सरको पनि ठुलो हात छ। हामीलाई उहाँले आइओमा चाहिँ आइओदेखि लिएर टिओमा राम्रो नलेजहरू दिनुभयो। टिओमा उहाँसँग हामीले डेमो क्लासहरू पनि धेरै लियौँ, त्यसले गर्दा हामीलाई धेरै हेल्प गर्यो। अनि राजेन्द्र सरले चाहिँ हामीलाई विभिन्न अब टिओ, जिटिओ, आइओ साइन्टिस्टहरू, रिसर्च पर्सनहरूलाई चाहिँ हामीसँग ल्याउनु भयो। अनि उहाँहरूको एउटा नलेज, आइडिया अनि हामी कसरी ट्याकल गर्ने भन्ने कुराहरू पनि त्यो हामीले मौका पायौँ। त्यसले गर्दा पनि हामीलाई फिल्डमा गएर अब रियल इक्जामिनेसनमा गएर चाहिँ आफूलाई व्यक्त गर्दाखेरि सहज पायौँ, जसले गर्दा हामी यहाँ सफल पनि भएका छौँ। साथै उहाँले हामीलाई विभिन्न ब्यारेकहरूमा लगेर जिटिओ सम्बन्धी विभिन्न एक्सर्साइजहरू गराउनु भयो, त्यसले पनि हामीलाई हेल्प गर्यो। मेरो अनुभव चाहिँ म डिक्यानमा आएको 5 महिना अगाडि हो। म चाहिँ लिखितको रूपमा लिखित तयारीको गर्ने क्रममा चाहिँ यहाँ आएको थिएँ। अनि मसँग चाहिँ म कानुन ब्याकग्राउन्डको भएको हुनाले मसँग कानुनको रिसोर्स पर्सनहरू नभए तापनि विष्णुहरि फुयाल सर नेपाल प्रहरीको इन्सपेक्टर हुनुहुन्छ, उहाँले चाहिँ मलाई पर्सनल्ली पनि हेल्प गर्नुभयो। त्यसले गर्दा पनि मलाई हेल्प गर्यो, सहज भयो यो कानुन तर्फबाट नाम निकाल्नको लागि। साथै राजेन्द्र सरले हामीलाई विभिन्न मेटेरियल्सहरू दिनुभयो अनि विभिन्न नलेजहरू, गाइडेन्सहरू दिनुभयो, जसले गर्दा हामीहरूलाई त्यो इक्जाम ट्याकल गर्न सजिलो भयो र हामीहरू सफल भएका छौँ। यसमा हामी सँगसँगै सरहरू पनि सबै खुसी हुनुहुन्छ। सबैलाई बधाई, सबैलाई धन्यवाद। र आज यो गुरु पूर्णिमाको यो पावन अवसरमा सम्पूर्ण गुरुहरूलाई नमन प्रकट गर्दै सबैलाई हार्दिक बधाई, शुभकामना दिँदै यहाँबाट अन्त्य बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आई साहबलाई मैले रिपोर्ट गरेँ हजुर, यहाँनिर चाहिँ जम्मा जम्मी 47 जना बिसी पास गर्नुभएको थियो। बिसी पासमध्ये हजुरको 47मा यहाँनिर डिक्यानमा आएर पढ्ने चाहिँ 38 जना हुनुहुन्थ्यो।
ए 38।
आउट अफ 47 38 जना चाहिँ यहाँ आउनु भएको थियो।
हो, मैले त्यो जान्न खोजेको।
हजुर हजुर भनिदिनुहोस्।
एउटाको त थाहा पाएँ मैले, किन फेल भयो भनेर मैले कुरा पनि गरेँ।
हजुर
एकजना फेल भएको छ, समिल हो कि के मगर भनेर, किनभने उसको एउटा केही एउटा त्यस्तै भएर त्यहाँ प्योर डिस्कस भएछ।
जम्मा जम्मी चारजना छोरीहरू हुनुहुन्थ्यो, चारजनामा चारैजना हुनुहुन्छ। त्यो मध्ये अञ्जना पाखरिन चाहिँ लास्ट इयर एटिओ जिटिओ आइओ क्याडेटमा पढ्नु भएको थियो, अहिले चाहिँ पढ्नु भएन, उहाँ आफै सेल्फ गरेर यसपालि चाहिँ सेल्फ गर्नुभयो।
ओके। ए
त्यसै गरेर आदिवासीबाट किरण लामा भन्ने भाइ हुनुहुन्थ्यो, किरण सर उहाँ हुनुभयो भनेदेखि मधेसीबाट ज्योति मिश्र र अजय ठाकुर हुनुहुन्थ्यो दुईजना, गोविन्द सिंह पनि हुनुहुन्थ्यो तर उहाँ खुल्लामा निकाल्नु भएको छ।
मिश्र खै तिमीले मलाई मेसेज पठाएको रहेछ।
यस्तो छ। 7 नम्बर प्रदेशको कति छ सबैभन्दा धेरै हो? ल, यसैमा मैले पलक सिंह राठौरलाई चाहिँ आफ्नो अनुभव र गुरुहरूलाई विशेष सम्मान गरिदिनु हुनको लागि मैले आग्रह गरेँ। Yeah, you just be thankful to your teachers and share your experience.
So म चाहिँ यो डिक्यान इन्स्टिट्युटमा चाहिँ मेरो भाइहरू पनि क्याडेटको लागि प्रिपरेसन गरेको थाहा पाइसकेपछि उनीहरूले यताबाट सफलता हासिल गरिसकेको थियो। सो त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो इन्स्टिट्युसनको बारेमा धेरै कुराहरू थाहा पाएको थिएँ। अनि मैले पनि ब्याचलर पास गर्न साथ अब मैले अब सेक्युरिटी फोर्समै आउनुपर्छ भनेर मेरो बुवादेखि अङ्कलदेखि सबैजना फोर्समै भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि यता आउने रहर लाग्यो र सशस्त्र प्रहरीको इन्सपेक्टरमा लिखितमा नाम निकालिसकिसकेपछि चाहिँ अब जिटिओ टिओ आइओ भन्ने चाहिँ एकदमै न्यू सब्जेक्ट थियो फर मी। मैले यसको बारेमा खासै केही थाहा पनि थिएन, ज्ञान पनि थिएन र त्यसको लागि अब प्रिपरेसन गर्न नाम निकाल्नको लागि चाहिँ अब सीता महतराले सी सजेस्टेड मी डिक्यान पनि राजेन्द्र सरसँग पनि कुरा भएको थियो र हामी यहाँ क्लासमा आइसकेपछि चाहिँ अब नयाँ नौलो कुरा थियो होइन। अनि फर्स्टमा चाहिँ अब के होला जस्तो भएको थियो। अनि त्यसपछि चाहिँ क्लासमा आइसकेपछि यहाँको एकदमै साइन्टिस्टहरू, रिसर्च फ्याकल्टीहरू, एक्सपिरियन्स सिनियर अफिसर्सहरूले हामीलाई लेक्चरहरू दिनुभयो। उहाँहरूले गाइड गरेकोले गर्दाखेरि चाहिँ अब जिटिओ टिओ आइओ जस्तो परीक्षा 900 मार्ककोमा चाहिँ हामी सफलता हासिल गर्न पनि सफल भयो हामी सबैजना। र डिक्यानमा मैले चाहिँ छोटो समय 6-7 दिनको समय चाहिँ बिताएको थिएँ र त्यो 6-7 दिनको समयमा चाहिँ मेरो यहाँ एकदमै प्रफिट, एकदमै फ्रुटफुल क्लासेसहरू लिन पाएको थिएँ। अनि त्यही माथि अब राजेन्द्र सरलाई धेरै धेरै थ्याङ्कफुल छु उहाँप्रति, किन भनेपछि एउटा एजुकेसन त हामीले जुन पनि इन्स्टिट्युसनबाट लिन सक्छौँ, तर एउटा पारिवारिक माहौल चाहिँ राजेन्द्र सरले हामीलाई प्रोभाइड गरिदिनुहुन्थ्यो। कहिलेकाहीँ अब क्लास नआउन खोज्दाखेरि उहाँले चाहिँ एकदमै इन्सिस्ट गर्नुहुन्थ्यो, कल गर्नुहुन्थ्यो। यसरी 10-15 पटक कल गर्ने टिचर मैले अहिलेसम्म देखेको थिएन होइन। एउटा बिग ब्रदर जसरी हामीलाई गाइड गर्नुभएकोमा सरलाई एकदमै धेरै थ्याङ्कफुल। अनि हाम्रो आइजिपी साहबलाई पनि very very thankful to him पनि होइन। अनि हाम्रो सर्टेन कुराहरू पनि अब प्रब्लम्सहरू, अब इरर इस्युजहरू अब पढ्दाखेरि टिओ जस्तो सब्जेक्टमा आउँदाखेरि पनि उहाँले चाहिँ हाम्रो हरेक स्टुडेन्ट्सहरूको पेपरहरू चेक गरेर बिदा मिलाएर आएर फेरि हामीलाई फिडब्याकहरू दिनुहुन्थ्यो। हाम्रो यो प्रोग्रेसमा धेरै ठुलो हेल्प गर्नुभएको छ। र साथसाथै अब उहाँ अफ टाइम घर बसेर पनि कहिलेकाहीँ केही मिलेको छैन भने कल गरेर हामीलाई त्यो रेक्टिफाई करेक्ट गर्न पनि मलाई धेरै हेल्प गर्नुभएको छ। उहाँले मलाई एक्जामको अघिल्लो पल्ट नै भाइबरबाट 10 मिनट्स कल गरेर उहाँले मलाई एकदमै सजेसन दिनुभएको छ। त्यसको लागि very thankful to our sir, thank you so much sir. अनि यहाँ मैले जति साथीहरू भेटेँ, मैले पहिला यो यहाँ लिखित तयारी गर्दाखेरि कोही साथीलाई पनि चिनेको थिएन र डिकेन आइसकेपछि मैले सबै साथीहरूलाई चिनेर मलाई एकदमै पढ्नमा पनि हेल्प भयो, अमृतले पनि हेल्प गर्यो, हाम्रो क्याप्टेन साहबहरूले पनि हेल्प गर्नुभएको छ, कानुन सरले पनि हेल्प गर्नुभएको छ। सो मेरो सफलताको अब क्रेडिट चाहिँ म मेरो सबै साथीहरूलाई पनि दिन चाहन्छु। साथसाथै हाम्रो राजेन्द्र सर, हाम्रो आइजिपी सर अनि हाम्रो जर साहबहरूदेखि लिएर होल डिक्यान फ्यामिलीलाई very thankful. Thank you so much.
Thank you, Chori. Thank you so much. ल, यसै क्रममा हाम्रो तपाईँहरूको रिसोर्स पर्सन होइन, former brigadier general, social activist, environmentalist Babu Krishna Karki सरलाई welcome गरौँ। अनि केही कुरा राखिदिनको लागि हाम्रो गोविन्द कुमार सिंह भाइ आफ्नो अनुभव सेयर गर्नको लागि मैले आग्रह गरेँ। अब यो एकदमै छोटो हामी फिनिसिङ लाइनमा छौँ है, आशीर्वचन लिनु बाँकी छ अनि आफ्नो साथीहरू एक दुईजनाको एक्सपिरियन्स सुनौँ, त्यति भए हुन्छ।
आज गुरु पूर्णिमा हो। सरहरूलाई एकदमै नमन छ र मेरो भित्र आभारदेखि र साथीहरूको तर्फबाट हामी तराईको भाषामा प्रणाम भन्छौँ। त्यो प्रणाम उहाँहरूको चरणमा टुक्राउँदै यो कुरा खासमा के भन्न चाहन्छु भने एउटा गुरुबाट पिटाइ खाएको विद्यार्थी है र सोनारले ठोकेर बनाएको त्यो गहना है, र बुवाबाट डाँट सुनेको छोरो है, त्यो जीवनमा सधैँ आभूषण नै बन्छ क्या, अरू केही पनि बन्दैन र त्यो आभूषणको लायक पनि बन्छ यो संसारमा है। र अझै कुरो थप्दै जाँदाखेरि के भन्छु भने पछाडि छोरा मान्छेमा इख हुनुपर्छ र सर्पमा विष हुनुपर्छ। किनभने पछाडि मैले के दौरानमा मैले जिटिओ टिआइओ मैले फेल भएँ के, तर मेरो इख एउटा थियो कि म यसलाई पास गर्छु र म क्र्याक गर्न सक्ने मेरोमा क्षमता छ, त्यो अरूले डिटरमाइन गर्दैन, म यो संसारलाई प्रुफ गर्छु र भोलि मैले संसारमा जाँदाखेरि मैले यो पनि बताउन सकौँ कि म पनि साइकोलोजी पास हुने मान्छे थिएँ र म पनि पास गरेर देखाएँ। त्यसको लागि मैले डिक्यानलाई एउटा रोजेको बाटो, त्यो बाटो मैले कहिले पनि अविस्मरणीय र सधैँ लायबल नै हुन्छु यो डिक्यानको, र डिक्यानको एकदमै अमूल्य सदस्य पनि हुन्छु। र यो क्षणीमा मलाई आज खुसीको अवस्थामा सरहरूले जुन मलाई अवस्थामा पुर्याउनु भयो नि, त्यो खुसी मेरो लागि अमूल्य छ र सरहरूप्रति मैले सधैँ लायबल हुन्छु। र संस्थाको लागि पनि एउटा दक्ष, जिम्मेवार र एउटा स्मार्ट पर्सन भएर कार्य गर्ने अनुभव लिँदै डिक्यानलाई सधैँभरि आभारी रहन्छु। Thank you so much.
आजको यो विशुद्ध तपाईँहरूको होइन दुःख बाँडे घट्छ, सुख बाँडे बढ्छ भन्ने मान्यतालाई राखेर विशेष गरी यो एकदमै होमली फ्यामिली इन्भाइरोमेन्टमा हामी ह्याप्पिनेस सेयरिङ सेसन हो है। यसमा अमृत घिमिरे भाइले आफ्नो केही कुराहरू राखेर गुरुप्रति सम्मान प्रकट गरिदिनुहोस्। तपाईँहरू आज गुरु पूर्णिमाको दिन आफूलाई लागेको कुराहरू राख्नु।
धन्यवाद। सर्वप्रथम आज गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण गुरुहरूप्रति नमन टक्राउन चाहन्छु। आज यो अवस्थामा आइपुग्दासम्म सम्पूर्ण गुरुहरूको, धेरै गुरुहरूको साथ सहयोग अपार माया रहेको थियो। त्यसलाई हामीले कदापि पनि बिर्सनु हुँदैन र त्यसलाई सरसम्मान गर्न चाहन्छु। र अब डिक्यानको यात्रा मेरो ब्याचलर सकिसकेपछि म सुरक्षा निकायको तयारी गर्छु, नेपालमै केही गर्छु भनेर मैले एउटा सुरक्षा निकायको एउटा यात्रा तय गरेको थिएँ। त्यसमा मेरो एउटा सारथी भनेको एउटा डिक्यान एउटा संस्था रह्यो। त्यसमा स्पेसल्ली राजेन्द्र सरले सुरुदेखि नै, म विगत 2 वर्षदेखि नै सुरु स्टार्टिङ फेजदेखि नै मैले डिक्यानमा मेरो अरू एकाडेमिक क्लासेसहरू पनि लिएँ, स्पेसल्ली सुरक्षा निकायको लागि। यो 2 वर्षको यात्रामा एउटा फिजिकलमा पनि केही स्ट्रेन्थ नभएको मान्छेले एउटा फिजिकल स्टामिना गेन भयो, त्यसपछि पढाइमा पनि हेल्प भयो र विविध कुराहरू अहिले आएर टिओ जिटिओ आयो, साइकोलोजी टेस्टसम्म आइपुग्दा एउटा 2 वर्ष लामो यात्रा डिक्यानसँग मैले बिताएको छु। यो यात्रा एउटा इन्स्टिच्युटमा गएर पढ्ने पढाइको मात्र यात्रा भन्दा पनि एउटा पारिवारिक यात्रा रह्यो। यो यात्रामा धेरै साथ सहयोगहरू सरहरूले गर्नुभयो। अहिले म सशस्त्र प्रहरी बल नेपालको निरीक्षक पदमा सिफारिस भएको छु र स्पेसल्ली लिखित पास गरिसकेपछि टिओ जिटिओको लागि राजेन्द्र सरले आफै नै कल गरेर सबैले एउटा होम फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ एउटा हेल्प गर्नुभयो। हाम्रो आइजिपी सर लगायतका सम्पूर्ण यहाँका रिसर्च पर्सनहरूले चाहिँ हामीलाई स्पेसली यो नयाँ प्रकृतिको इक्जाम थियो, टिओ जिटिओ आयो भन्दा हामीले पहिला त्यसरी कहीँ पनि क्लास लिएको थिएनौँ र बिल्कुलै नयाँ प्रकृतिको इक्जाममा चाहिँ हामीले यहाँबाट रिसर्च पर्सनहरूबाट एउटा हेल्प भयो। र स्पेसली अर्को इम्पोर्टेन्ट कुराहरू भनेको सबै साथीहरूको यहाँ भेट भयो। हामी त्यो इक्जाममा जानुभन्दा पहिला नै त्यो ग्रुपमा भएको साथीहरूसँग हामी यहाँ कनेक्ट भइसकेको थियौँ। त्यसले पनि हामीलाई एउटा टिम बन्डिङ गर्नको लागि जिटिओदेखिका टाक्सेसहरूमा हेल्प गर्यो। त्यसले गर्दा हामी सबै साथीहरूको राम्रो रिजल्ट आयो र अहिले हामी यहाँसम्म आइपुगेका छौँ। राजेन्द्र सर लगायत यो संस्था एउटा इन्स्टिच्युट मात्रै होइन, यो एउटा सेवामूलक संस्था पनि हो होइन। यहाँ एउटा सर्टेन चार्जेसको एउटा केही कुराको लागि लिए तापनि एउटा सेवामूलक संस्थामा हाम्रो सरहरू, राजेन्द्र सर, हाम्रो आइजिपी सर लगायत थुप्रै हाम्रो रिटायर सरहरू पनि लाग्नुभएको छ। देशमै केही गर्ने युवाहरूमा देशमै जसले एउटा आशा देखेको छ, देशमै भरोसा देखेको छ, देशमै केही गर्छु भन्ने एउटा साहस देखेको युवाको लागि चाहिँ देशमै रोक्नुपर्छ, केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर सरहरू लाग्नुभएको छ। भोलि बिहानको दिनमा पनि हामी पनि सुरक्षा निकायमा आइसकेका छौँ र सिनियर अफिसरहरू भइसकेपछि हामीसँग भएको नलेजहरू सेयर गर्नको लागि हाम्रो लागि यो डिक्यान एउटा सधैँ एउटा घर जस्तै रहनेछ। हामीले पनि हामीसँग भएको नलेजहरू पछिल्लो पुस्ताको लागि आएर सेयर गर्नको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट बन्नेछ। यो पनि एउटा मैले आश लिएको छु। र जसरी अब देशमा अहिले सुरक्षा जसरी विदेश पलायन भइरहेको छ, युवाहरूको आकर्षण कम भइरहेको छ, यो कन्सर्नमा पनि एउटा कोसे ढुङ्गा एउटा इँटा थप्नको लागि डिक्यान लगायत यहाँ कनेक्टेड भएका सबै सरहरूले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न गर्नुभएको छ। यसमा पनि मैले एउटा के इँटा थप्न सक्छु कि भन्ने मलाई आगामी दिनमा पनि लागेको छ र म यो डिक्यानसँगको यो 2 वर्षको यात्रा अझै 20औँ वर्ष जाओस् र डिक्यानसँग आबद्ध भएर काम गर्न पाइयोस्, देशको लागि केही योगदान गर्न पाइयोस् भन्ने चाहन्छु। अन्त्यमा सबैलाई फेरि धन्यवाद। Thank you.
दिएको एउटा हामी हरेक वर्ष नेपालभरि गएर इम्पावर गर्छौँ, युथहरूलाई मोटिभेट गर्छौँ हरेक कलेजमा गएर, अनि यहाँनिर लिएर राम्रो राम्रो बच्चाहरूलाई लिएर ट्रेन गर्छौँ र सुरक्षा निकायमा आर्मी, पुलिस, सशस्त्र, राष्ट्रिय अनुसन्धानमा पठाउने कामहरू गरिरहेछौँ। हामी केही हदसम्म सफल भएको छौँ। अब यसमा भाइ बहिनीहरू पनि मेम्बर हुनुभयो। अब तपाईँहरूले पनि आफ्नो आफ्नो लेभलबाट एउटाको लाइफमा ट्रान्सफर्म गर्न।